हामी गोली हान्ने हो त, जान दिनुहोस्।
हामीलाई घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, घाँस बाँस कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। हामीलाई चाहिँ हामी किनभने हामीले पनि बाँच्न पाउनुपर्छ, हामी नेपाली नागरिक हो। उहाँ अहिले यो सरकारले चाहिँ हुँदा खानेको चाहिँ नि व्यवस्था गरिरहेछ, हुने खानेहरूको व्यवस्था गरिरहेछ, हुँदा खानेहरूको व्यवस्था गरेको छैन। त्यसैले हामी भनेको हुँदा खानेभित्र पर्ने हो। हामी भएपछि खाना पाउँछौँ, नभए खाना पाउँदैनौँ। कसरी गर्छौँ हामी? नभए रोडमा सुतिदिन्छौँ।
दर्शकवृन्द, यति बेला दृष्टिविहीनहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय प्रवेश गर्न लागिरहेका छन्। यहाँ आफ्ना मुद्दाहरू लिएर आएको पार्टी सभापति रवि लामिछानेले पनि हामीलाई नभेटेको, यहाँ महामन्त्रीले पनि नभेटेको भनेर उहाँहरू यति बेला यहाँ हेर्नुहोस्, उहाँहरूले आफ्ना पीडाहरू लिएर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनुभएको छ। पार्टी कार्यालय घेराउ गर्नको लागि तयारी हुनुहुन्छ उहाँहरू।
पर्ला नि।
दर्शकवृन्द, यति बेला दृष्टिविहीनहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको
मैले राखेको यहाँ कति बेला भयो? नदेख्नेलाई सक्ने भन्दा नसक्नेको पहिला सुन्नुहोस् न। खोइ त मन्त्रीज्यू, हाम्रो रवि दाई खोइ, हाम्रो बालेन शाह खोइ? मैले डोर्याएर कति दिन भइसक्यो, आज 10 दिन भइसक्यो।
हामीले रवि लामिछाने भन्दा पनि एउटा पार्टीको केन्द्रीय सदस्य के अरे ज्वाला दिदी मात्रै आएर उहाँले चाहिँ हामीलाई एउटा केही सामान्य आश्वासन दिएर जानुभयो। अहिले रवि लामिछाने लगायत महामन्त्री विपिन आचार्य सर चाहिँ उहाँ यहाँ भेट्न आउँछु भनेर हामीलाई अहिलेसम्म पर्खाएर बस्नुभयो। तर उहाँको गाडी चाहिँ हामीले अब हामी आँखा देख्दैनौँ, अरूले भनेअनुसार चाहिँ गाडी उहाँको गइहाल्यो। तर हाम्रो चाहिँ अपमान भयो, हाम्रो अपमान भयो।
उहाँहरू त निस्किसक्नुभयो सबैजना।
हामी चाहिँ नेपाली नागरिक हो, उहाँहरू पनि हामीले नै हालेको भोटले चाहिँ उहाँहरू अगाडि बढ्नु भएको हो। तर उहाँहरूले हामीलाई अपमान किन गर्नुभयो भनेर हामी सोध्न चाहन्छौँ।
अब के गर्ने त तपाईँहरू भन्नुहोस् त?
अब हामी उहाँहरूले नै आन्दोलनलाई नै अगाडि बढाउन चाहनुहुन्छ भने हामी भोलिबाट चक्काजाम गराउँछौँ।
कस्तो खालको?